साथीहरू, आज मेरो छोराको लागि टिफिन बनाउनु हेर्नुहुन्छ। करेन्ट चाउचाउ मन पराउँछ मेरो छोरा। हेर्नु कस्तो छ, केटी मान्छेलाई करेन्ट चाउचाउ पिरो मनपर्छ अनि मेरो छोरालाई मन पर्दैछ करेन्ट चाउचाउ। छोरा मान्छे खाँदैन थियो जस्तो लाग्थ्यो, तर हामीलाई मात्रै मनपर्छ करेन्ट चाउचाउ, छोराले पनि मन पराउँदो रहेछ। पहिले पहिले आउँथ्यो साथीहरू, अर्कै खानु पर्थ्यो, आज यस्तो छ चाउचाउ। अनि आज मजाले खाजा खाएको छैन कि भात खाएको छैन मजाले, त्यही भएर के ल्याइदिनु रिसाएर गएको छ। मलाई सेन्टर मल लग्नु भन्दै थियो, अनि अब शनिबार लगिदिने भनेको क्या। अनि रिसाउँदै थियो के ल्याइदिनु, जे मन लाग्छ त्यही ल्याइदिनु टिफिनमा, मन लाग्छ भने आउनु, लागेन भने नआउनु भन्दै थियो छोरा, रिसायो पक्रेको छ। त्यही भएर आज सोचेँ करेन्ट चाउचाउ लगेर त्यसलाई खुवाउँछु, फेभरेट हो क्या त्यसको, आफ्नो मनपर्ने, त्यही भएर म पकाउँदैछु साथीहरू। हेर्नु साथीहरू, यस्तो अब हेर्नु छिटो छिटो पकाउनु थियो, त्यही भएर पाक्छ कि के हुन्छ थाहा छैन। गर्नु साथीहरू, आज मेरो ग्यासै सकियो, ग्यास सकियो। अब अन्डा उमालेर लगिदिन्छु सोचेको, अन्डा उमालिदिन्छु अनि चाउचाउ लगिदिन्छु। अनि ग्यासै सकियो, त्यही भएर करेन्ट चाउचाउ मात्रै पकाउने अनि लगिदिनु। थोरै खान्छ, यति यति खान्छ। अनि अब आज कुन दिन हो, वेडनेसडे हो, आज बुधबार हो, बिहिबार हो। अनि आज चाउमिन पनि छैन, त्यसलाई मेरो चाउमिन मनपर्छ, स्कुलमा चाउमिन हुन्छ मङ्गलबारको। आज किन्न पनि पाइँदैन, आज यो खुवाइदिन्छु। ग्यास भएको भए चाहिँ अहिले हुन्थ्यो, चुलोमा खाना पकाएँ साथीहरू, अहिले भर्खर पकाएर खाएँ म, भिडियो बनाउनु पाएन, त्यही भएर हजुरहरूलाई अब चाउचाउको भिडियो हालिदिन्छु। पाक्न आँटेको साथीहरू मेरो, म त सोचिरहेको थिएँ अब यो ग्यास थोरै चाहिँ पितिक्कै ग्यास छ साथीहरू, पाक्छ कि पाक्दैन सोच्दै थिएँ। मैले अब कति पिरो लाग्छ लाग्दैन छोरालाई थाहै छैन। साथीहरू के गर्नु, मेरो छोरा नि केही खाँदैन क्या, केही खाँदैन। खुर्सानी हालिदियो भने, अब टमाटर हालिदियो भने खाँदैन, के गर्नु, यस्तै हो, दिमाग खराब हुन्छ मेरो। आज कामै सिद्धिआएको छैन, भर्खर स्कुल पुर्याएर आएँ त्यसलाई, अनि चुलोमा खाना पकाएर खाएको। अब मेरो चाउचाउ पाक्यो साथीहरू, थोरै मिट मसला हालिदिनु। कसरी बनाउनु, के गरी बनाउनु, क्यामेरै छोपिन्छ, उल्टै मोबाइल पक्रेको छु। अब साथीहरू मेरो चाउचाउ पाएको ढिलो भइसक्यो। कहाँ राखिदिन्छु, के गर्छ साथीहरू हेर्नुहुन्छ, रातो न रातो पकाएको छ। अब खोइ पिरो हुन्छ कि के हुन्छ थाहा छैन त्यसलाई। यति ग्यास थियो कि एउटा चाउचाउ पकाउनलाई म सोचिरहेको थिएँ मेरो ग्यासमा पाक्छ कि पाक्दैन भनेर। बल्ल बल्ल धन्य भयो मेरो ग्यासको भएको चाउचाउ। अन्त फेरि चुलो पजार्नु पर्थ्यो मेरो। के गर्नु साथीहरू, यस्तो प्रब्लम थियो कि आज। अब साथीहरू यसमा लग्यो भने नि मेरो छोरा सोध्छ केही न केही ल्याएको छ, पक्कै भात ल्याएको छैन सोध्छ। यसमा अब सुक्खा कुरा लग्छु, चाउचाउहरू लग्छु, यस्तो कुनै कुरा किनेको छु त्यस्तो लग्छु। बाई बाई साथीहरू, आउँछु नेक्स्ट।
म चाउचाउ लिएर गएँ नि, मेरो छोरा आयो, अघिदेखि बसेको थियो। यतिकै मलाई अब ग्यास सकिएर चुलामा पकाउनु पऱ्यो नि त, ढिलो भयो। यत्तिकै बसेको थियो, स्वेटर खोलेर बसेको थियो। गयो साथीहरू चाउचाउ खुवाउनु थाल्यो। मेरो छोरालाई हेर्दैछु त सुनेको छ, मलाई भन्नु पनि परेन, आफै भन्नु। मलाई भन्छ नरुनु, देखाउँदैछु ल कस्तो भएको छ, यत्रो सुनेको छ कुन साथीले यस्तो अब खेल्दै थियो, दुइटा यसकै साथी थियो कि, अनि यसो यसो कहाँ खेल्दै थियो। मेरो छोरा यता फर्किएर जाँदै थियो तोरो हेरेर, मेरो छोरालाई यतै लागेको, धन्न बच्चा आँखामा परेन त खै मेरो छोराको जान्थ्यो। हेर्नु न कस्तो गर्छ साथीहरू पनि, कस्तो हुन्छ नि, कुनै कुनै बच्चाहरू धेरै चकचके हुन्छ नि। म त रुन आँटेको थिएँ, रुँदै थिएँ। मेरो छोरा भन्छ नरुनु, नरुइकन जानु। म टिचरलाई पनि भनिसकेको छु, कम्प्लेन गरिसकेको छु। देखाउँदैछु ल म अब ल्याउँदैछु छोरालाई नि। टेन्सन भइरहेको साथीहरू, भित्र चोट नलागेको होस् मलाई त, बाहिर यति यता लागेको छ क्या, यता सुन्निएको छ। परेसानी केही भयो भने टेन्सन हुन्छ नि। यतिकै खानाहरू खाँदैन, दुब्लो पातलो छ मेरो छोरा, माया लाग्छ।
हेर्नुहुन्छ खोइ सानो, मेरो छोरा स्कुलबाट आयो, खोइ हेर्नुहुन्छ आँखा सुन्निएको छ, हेर्नुहुन्छ यहाँ आँखामा घाउ भयो मेरो छोरालाई। मेरो छोराको आँखामा खोइ छोरा यहाँ हेर्नुहुन्छ, खोइ खोइ छोरा खोइ यता यता यसो गर, अघि गरेको थियो नि त्यस्तै।
हे कस्तो के?
यहाँ हेर्नुहुन्छ मेरो छोराको घाउ गरिदियो स्कुलमा साथीले। यस्तो हुन्छ, मैले कति रिसाएँ मेरो छोरालाई। बच्चा रुँदै थियो, छोरो रुँदै थियो अक्ले। हेर्नुभयो कति रुँदै थियो मेरो बाबु। अहिले आयो स्कुलबाट,